हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। आजबाट पत्रकार विश्व लिम्बु फेरि विवादमा तानिएको छन्। उनले हिजो मात्रै विक्की अग्रवाल र त्यो अर्को एकजना गान्तोकको कमेडियन हुनुहुन्छ, उहाँको नाम चाहिँ म बिर्सेँ होइन, ठ्याक्कै याद भएन, त्यो दुईजनालाई बोलाएको छ होइन। त्यसमा चाहिँ बालेन शाहको फोटो राखेर त्यहाँनिर क्वेसन गरिएको छ होइन। अनि एकैछिन यो भिडियो हेरौँ है।
प्रधानमन्त्री बालेन शाहको बारेमा
अब हामी त के भन्नु,
म उहाँकै ल्याङ्ग्वेजमा के भन्न चाहन्छु भने
तपाईँहरू कसकोमा?
बालेन।
ए, एकछिन त नबुझिरहेको।
ए।
मौनतामा पनि ठुलो अर्थ पनि हुन्छ, रहस्य पनि हुन्छ र पावर पनि हुन्छ भन्ने कुरो होला कि।
यस्तो अहिलेको टाइममा सोसियल मिडिया यति बेसी हाबी छ कि पहिला हामी हाम्रो गभर्मेन्टहरूलाई टाइम दिन्थ्यौँ कि होइन, किनभने ओके 100 दिन 200 दिन एक साल होइन। अहिले चाहिँ we want results immediately कि सबै कुरामा होइन। So I think just give them time जस्तो लाग्छ मलाई, त्यही नै हो।
के
यो भिडियो क्लिपमा त्यस्तो गाली नै गर्नुपर्ने खालको त मैले केही पनि देखिनँ है, किनभने त्यो दुईजना कमेडियनहरू छ, कमेडियनहरूसँग कुराकानी गरेपछि उनीहरूले आफ्नो पारा देखाइहाल्छ होइन। अनि त्यो हाँस्नु स्वाभाविक कुरा हो क्या। त्यो गान्तोकको त्यो कमेडियन भाइ जो हुनुहुन्छ उहाँले चाहिँ ठ्याक्कै बालेन शाहकै भाषामा उ गर्छु भनेको छ होइन, एकछिन मौन बसेको छ, त्यो चाहिँ ऊ भएर हाँसेको छ मान्छेहरूले। अनि विश्व लिम्बुले के भनेको छ भने मैले त कुरै नबुझिरह भनेर पनि भनेको छ होइन। अब मान्छेहरूलाई कस्तो परेछ भने बालेन शाहको फोटो राखेर हाँसी मजाक उडायो भन्ने परेछ। मैले एक दुईजना मान्छेहरूको भिडियो हेर्दाखेरि कस्तो देखेँ भने विश्व लिम्बुले पोकासमा चाहिँ बालेन्द्र शाहको फोटो राखेर हाँसी मजाक उडाएको भन्ने खालको आरोप लगाएको देखेँ मैले होइन। यतिकै भनेको होइन कि जस्तो यो भिडियो हेर्नुहोस्।
जो चाहिँ एउटा पत्तुर होस्टर छ क्या, जो चाहिँ एउटा पत्तुर होस्टर छ, जसलाई पोडकास्टको मिनिङ थाहा छैन, जसलाई पोडकास्टको मिनिङ थाहा छैन, त्यो चाहिँ पोडकास्टमा गएर होस्टर भन्छ। पोडकास्टमा राजनीतिक थलो बनाइसक्यो त्यसले, होइन? आफ्नो आफ्नो पार्टीका मान्छेहरू ल्यायो अनि बालेन शाहको फोटो अगाडि राख्यो अनि मजाक गर्यो, हाहा हिही गर्यो। पोडकास्ट भनेको के हो भनेर त्यो पत्तुरलाई मजाले सम्झाउनु ल, मजाले सम्झाउनु पोडकास्ट भनेको के हो भनेर। पोडकास्ट भनेको एउटा सक्सेसफुल मान्छेलाई ल्याएर उसलाई इन्टरभ्यू दिने हो, उसको सक्सेसको बारेमा सोध्ने हो, as a listener, as a भ्युवर्सहरूलाई पनि, ताकि त्यो सिक मिलोस् भनेर। तर आजभोलिको पोडकास्टको होस्टरहरू कस्तो, अरूको फोटो ल्यायो अनि हाहा हिही गर्यो। यस्ता पतुर पतुर होस्टर छ क्या भ्रम विकृति पार्टीमा। तँहरूलाई त थुक्नु।
अब यो भिडियोको बहिनीले चाहिँ होइन डाइरेक्टै भनेको छ क्या, पोकास गर्न नआउने, पत्रकारिता नआउने होइन, पोकास कस्तो मान्छेले चलाउने भनेर यहाँनिर सिकाइरहेछ होइन। उसले केसम्म पनि भन्यो भने प्रधानमन्त्री बालेन शाहको फोटो राखेर हाँसी मजाक उडाएको छ भनेको छ। अब त्यो भिडियोमा तपाईँले अघि हेर्नुभयो, त्यहाँ गाली गर्नुपर्ने होइन, कराउनु पर्ने खालको केही छ त्यहाँ भने। मान्छेहरूलाई के छ भने अहिले जे गर्दा पनि सुख छैन क्या। अहिले त पछिल्लो समय पत्रकार विश्व लिम्बुलाई पनि होइन श्रम संस्कृति पार्टीको मिडिया नै भन्न थालेछ मान्छेहरूले होइन। मैले चाहिँ मेरो आफ्नो एनालाइसमा चाहिँ पत्रकार विश्व लिम्बुले चाहिँ त्यस्तो खाले त्यो एकदमै हर्क साम्पाङजीको नै वर्णन गरेको होइन, गुणगान गाएको त्यस्तो मैले केही पनि देखाएको छैन होइन। अब मान्छेले खोइ कसरी लाग्यो त्यो चाहिँ थाहा छैन, तर यो भिडियो क्लिपमा गाली गर्नुपर्ने स्थिति मैले कहीँ देखिनँ होइन। मान्छेहरू कमसेकम बी पोजिटिभ यार, बी पोजिटिभ। त्यो सानो कागको जस्तो मुटु बोकेर कसरी चल्छ भने क्या दुनियाँ होइन। त्यो कमेडियनहरूलाई सोमा ल्याइसकेपछि कमेडियनहरूले आफ्नो पारा देखाउँछ नै होइन, उनीहरूको पारा देखेर नहाँस्नु भने क्या। अनि त्यो पुरा स्याड मोमेन्टमा बसेर होइन यस्तो गरिकन हात लाएर अनि कुरा गर्ने हो र भने क्या। यो भिडियो तपाईँहरू पुरै हेर्नुहोस् होइन, यो त एउटा क्लिप मात्रै काटेर हालेको छ। त्यहाँ विश्व लिम्बुजीले एउटै त्यो बालेनजीको मात्रै फोटो राखेर देखाएर हाँसी मजाक उडाएको भए एउटा हुन्थ्यो भनौँ न, किन त्यसो गरिस् भनेर मैले पनि भन्थ्यो होला सायद। तर त्यो भिडियोमा चाहिँ यति धेरै मान्छेहरूको फोटो राखेको छ होइन, सबैको बारेमा बोल्न लागेको छ क्या।
त्यो एउटा फर्म्याटै रहेछ कार्यक्रमको होइन, त्यहाँ अरू अरू व्यक्तिहरूको पनि फोटो राखेको छ क्या। अब त्यो चाहिँ फेरि उनीहरूलाई चाहिँ सही भएको छ, अनि यही मात्र किन सही भएन भन्दैछु क्या म चाहिँ। अचम्म मलाई त्यो लागेको छ क्या। एउटा कुरा के भने मान्छेहरूले यति धेरै न्यारो माइन्डले पनि सोच्नु हुँदैन क्या, यति धेरै तपाईँको तल्लो स्तरले पनि सोच्नु हुँदैन। अब जे चिज छ, जे भइरहेछ त्यो चिजलाई पनि नेगेटिभ वेमा मात्रै हेरेर पनि छैन नि त होइन। तपाईँले त्यही कार्यक्रमलाई पोजिटिभ वेमा पनि हेर्न सक्नुहुन्छ नि त। प्रधानमन्त्री बालेन शाहलाई चाहिँ त्यहाँ गाली ग्लोज गरेको भए, उनको विरुद्धमा केही बोलेको भए, त्यहाँनिर केही अपशब्दहरू बोलेको भए होइन, त्यो डेफिनेटली जसले पनि विरोध गर्न सकिन्छ, हामीले पनि विरोध गर्थ्यौँ होला क्या। त्यहाँ त केही पनि बोलेको छैन क्या। अब बालेन शाहको फोटो राखेर हाँसीमजाक उडायो, त्यो पत्रकारिता पनि सिकेको छैन अरे, पत्रकारिता सिक्नुपर्छ अरे। ओहो, एउटाले मात्र होइन, फेरि त्यो यस्तो भिडियोहरू त तपाईँले छ्यापछ्याप्ती भेट्नुहुन्छ क्या। म त के भन्छु भने बिना अर्थको विवादमा नतानौँ मान्छेहरूलाई होइन, मान्छेलाई शान्त तरिकाले बाँच्ने वातावरण बनाऊ। किनभने मान्छेको बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, शैक्षिक तरिकाले इन्जोय गर्ने पाउने अधिकारहरू छ, त्यसलाई चाहिँ कुण्ठित नगरौँ क्या। अर्काको हक अधिकारको पनि होइन ख्याल राखौँ। जहाँ पनि मै जान्ने, हामी नै ठुलो, हामीले भनेको सबै सत्य, अरूले त केही पनि जान्दैन भन्ने मनोविज्ञान चाहिँ पनि नपाल्नुहोस् होइन। हामी सबै मान्छेहरूको आफआफ्नो चेत छ, आफआफ्नो सोच छ, आफआफ्नो विचार छ, सबैसँग उत्तिकै ट्यालेन्ट छ होइन। त्यो आफूलाई मात्र मपाइत्व नगरौँ, त्यसरी चाहिँ कहीँ पनि पुग्न सकिन्न होइन। आफ्नै मात्र गुणगान र आफूले मन परेका मान्छेहरूको मात्र गुणगान गाउनु पनि नगरौँ। मलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो भने मान्छेहरूको अहिले काम छैन रहेछ क्या होइन, कुनै न कुनै विवादमा तानिदिने मान्छेहरूलाई अनि उसको हुर्मत लिने क्या, सामाजिक सञ्जालमा उसलाई चाहिँ गाली ग्लोजको एउटा पात्र बनाउने। अब अहिले पत्रकार विश्व लिम्बुजीलाई चाहिँ बिना अर्थको यो टर्चर हो कि होइन ल भन्नुहोस् न। केही नराम्रो बोलेको छ, केही नराम्रो गरेको छ, नराम्रो आफूले चाहिँ होइन त्यो कर्म नराम्रो गरेको छ भने त गाली खानु स्वाभाविक छ यार, खाऊ ठिक छ, तर के पनि नबोल्दा के पनि नगर्दा पनि गाली खाँदाखेरि चाहिँ अलिकति चित्त जसलाई पनि दुख्ला होइन। त्यही भएर यति धेरै रुग्ण मानसिकता पनि नराखौँ, यति धेरै तल्लो स्तरमा गिरेर आरोप प्रत्यारोप पनि नलगाउँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal, thank you for watching.
प्रधानमन्त्री बालेन शाहको बारेमा
अब हामी त के भन्नु,
म उहाँकै ल्याङ्ग्वेजमा के भन्न चाहन्छु भने
तपाईँहरू कसकोमा?
बालेन
ए एकछिन त नबुझिरहेको।
ए
मौनतामा पनि ठुलो अर्थ पनि हुन्छ, रहस्य पनि हुन्छ र पावर पनि हुन्छ भन्ने कुरो होला कि।
यस्तो अहिले